यहाँहरू सबैलाई जय मसीह। आजको साँझको वचन र प्रार्थनाको सेवामा यहाँहरू सबैलाई म स्वागत गर्दछु। आजको वचन यशैया 54 को 17 पद रहेको छ। तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन भनेर यहाँ परमेश्वरले हामीलाई एउटा प्रतिज्ञा वचन दिनुभएको छ। हतियार चाहिँ युद्ध गर्न, सुरक्षा गर्न, शत्रुको नाश गर्न, सफल हुनको लागि प्रयोग गरिन्छ। यसलाई हामीले हाम्रो दैनिक जीवनमा प्रयोग पनि गरिरहेका हुन्छौँ। परमेश्वरले हाम्रो जीवनमा हाम्रो आत्माको हतियारलाई भनिरहनु भएको छ। हाम्रो आत्माको सुरक्षाको लागि आत्मिकी हतियारको विषयमा कुरा गरिरहनु भएको छ। विश्वासी जीवनमा पनि परमेश्वरका हात हतियारहरू दिएका छन्। एफिसी 6 अध्यायको 17 पद अनुसार पवित्र आत्माको तलवार वचन हो भनिकन परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। परमेश्वरको वचन कसैले पनि रद्द गर्न सक्दैन, के मानिस हो, के शैतान हो, के हामी आफै पनि हौ। विश्वासी जीवनमा वचन सबैभन्दा ठुलो हतियार हो। त्यसैले वचनलाई मनन गर्ने र वचनलाई पालन गर्ने बन्यौँ भने हामीलाई परमेश्वरले हरेक क्षेत्रहरूमा सफल बनाउनुहुन्छ। त्यही हतियार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसैले शैतान तपाईँको र मेरो हृदयको वचनलाई चोरी गर्न घरिघरि आउँदछ, तर परमेश्वर त्यो वचन हृदयमा राखेको चाहनुहुन्छ, पालन गरेको चाहनुहुन्छ, हतियार झैँ चलाएको चाहनुहुन्छ, किनकि परमेश्वरको वचन अटल छ र परमेश्वरको वचन जसरी पनि पूरा हुन्छ। आजदेखि परमेश्वरको वचन हृदयमा राख्नुहोस् र फल फलाएर परमेश्वर पिताको महिमा हुन दिनुहोस्। यदि यस च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ येशूको पवित्र नाउँलाई यो समयमा उचाल्दछौँ। हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई जीवित वचनहरू दिनुभयो अनि ती जीवित वचनहरू मिठा छन्। जब हामी त्यो हृदयमा राख्दछौँ, तपाईँले हाम्रो सुरक्षाको लागि प्रभु तपाईँको वचनद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ। म प्रार्थना गर्दछु परमेश्वर पिता, तपाईँका छोराछोरीहरूको जीवनमा परमेश्वर तपाईँको योजना पुरा गर्नुहोस् अनि यहाँहरूको जीवनमा शत्रुको सबै षड्यन्त्रहरूलाई येशूको नाउँमा पिता तपाईँले विफल तुल्याउनु भएको होस्। वचन र पवित्र आत्माले तपाईँको छोराछोरीहरूलाई भरिदिनुहोस्। तपाईँको वचनको अधिकार प्रयोग गर्ने बुद्धि, ज्ञान, समझशक्ति तपाईँले दिनुभएको होस्। विश्वास गर्ने र काम गर्ने तपाईँले तुल्याउनु भएको होस्। परीक्षाको हरेक घडीमा तपाईँको सहायता र तपाईँको सुरक्षा प्रभु यिनीहरूको जीवनमा सधैँभरि तपाईँले बनाइराख्नु भएको होस्। धन्यवाद छ पिता, तपाईँले प्रार्थना सुन्नुभएको लागि। येशू तपाईँको नाउँमा आमेन।